नमस्कार, म महेश घर्ती, यस अथर्व बिजनेस कलेजको प्लानिङ एन्ड प्रमोसन हेड। र यस अथर्व बिजनेस कलेजको बारेमा कुरा गर्दै गर्दाखेरि यो 2013 देखि इस्टाब्लिस भयो। यो एउटा विशुद्ध बिजनेस म्यानेजमेन्ट कलेज हो। हामीले यहाँ ब्याचलर्स लेभलमा 3वटा प्रोग्राम चलाउँछौँ र मास्टर्स लेभलमा चाहिँ हामी 2वटा प्रोग्राम चलाउँछौँ। ब्याचलर्समा हामी ओभरअल जेनरल म्यानेजमेन्टको कोर्समध्ये हामी BBA bachelors in business administration चलाउँछौँ। त्यसै गरी हस्पिटालिटी इन्डस्ट्रीको लागि फोकस गरेर mainly BHM bachelors in hotel management program चलाउँछौँ। त्यसै गरी अहिलेको हटकेक यानि कि पछिल्लो चार्मिङ सब्जेक्टको रूपमा रहेको bachelors in health care management, जुन हेल्थ केयर म्यानेजमेन्ट सब्जेक्ट रहेको छ त्यो हामी पढाउँछौँ ब्याचलर्स लेभलमा। त्यसै गरी हामीसँग मास्टर्स लेभलको लागि चाहिँ हामी जेनरल म्यानेजमेन्टमा MBA, त्यसै गरी हेल्थ केयर म्यानेजमेन्टको चाहिँ masters in health care management गरेर हामी यी 5वटा प्रोग्रामहरू चाहिँ चलाइरहेका छौँ। र यी 5वटा प्रोग्राम चलाउँदै गर्दाखेरि हामी एज अ कलेजको administrator, as a college management, as a हामी टिचिङ फ्याकल्टिज, हामीले चाहिँ विद्यार्थीलाई पढ्ने मात्रै होइन, आखिर पढेर सिद्धिँदासम्म विद्यार्थीहरू कुनै न कुनै ठाउँमा इन्गेज भएको हुनुपर्छ भनेर हामी 100% प्लेसमेन्ट सहितले हामी काम गरिरहेका छौँ। र विद्यार्थीहरूलाई हामीले विथ स्किल, उनीहरूलाई सिप सहितको एजुकेसन हामी दिइरहेका छौँ। पछिल्लो समयमा नेपालबाट आफ्टर +2 कक्षा 12 पास गरिसकेपछि धेरै विद्यार्थीहरूको चाहिँ बाहिर जाने यानि कि एब्रोड स्टडीको लागि जाने ट्रेन्ड चलिरहेको छ। यो ट्रेन्ड आफैमा राम्रो नराम्रो आफ्नो ठाउँमा होला र नेपालमा बसेर पनि केही वर्ल्ड क्लास एजुकेसन लिन सकिन्छ र नेपालमै आफ्नो भविष्य देख्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ अब दैनिक रूपमा अध्ययन अध्यापन गराइरहेका छौँ। र हाम्रा विद्यार्थीहरू पनि नेपालकै विभिन्न विभिन्न बिजनेसहरूमा, विभिन्न कर्पोरेट हाउसहरूमा, होटलहरूमा, हस्पिटलहरूमा चाहिँ राम्रो पोजिसनमा लिएर काम गरिराख्नु भएको छ र देशकै अर्थतन्त्रलाई चाहिँ टेवाउ पुर्याउने गरी उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी लगातार रूपमा लागिरहेका छौँ र आउने विद्यार्थीहरूलाई पनि यो कुरा हामी दिन चाहन्छौँ। यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कक्षा 12 पास गरेका विद्यार्थी भाइ बहिनीहरू या ब्याचलर्स लेभल पास गरिसकेका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अथर्व बिजनेस कलेजसँग पढ्न मात्रै होइन, एज अ फ्यामिली आफूलाई यात्रा गराउन र आफ्नो भविष्य बनाउनको लागि चाहिँ जोइन गर्न सक्नुहुन्छ। अथर्व बिजनेस कलेजले हामी लिडरसिप, अन्टरप्रेनरसिप र इनोभेसन भन्ने 3वटा ट्यागलाइनमा बसेर हामी काम गरिरहेका छौँ। कुनै पनि विद्यार्थी यहाँबाट पास आउट भइसकेपछि यानि कि यहाँबाट ग्रेजुएट भइसकेपछि त्यो विद्यार्थी कुनै संस्थामा, कुनै सेक्टरमा लिड पोजिसनमा हुनुपर्छ। कुनै पनि विद्यार्थीले जस्ट पढेर जब होल्डर मात्रै होइन, उसले कुनै बिजनेस पनि खडा गर्न सक्छ, यानि कि अन्टरप्रेनरसिपमा ऊ जान सक्छ। अहिलेको पछिल्लो ट्रेन्ड चाहिँ के छ भने इनोभेसन को कुराहरू पनि आइरहेको छ, जहाँ कुनै विद्यार्थीले चाहिँ जेनरल कुराहरूभन्दा अलिकति इनोभेटिभ तरिकाले गऱ्यो भने इस्टाब्लिस हुनसक्छ भन्ने तरिकाले चाहिँ हामीले विद्यार्थीलाई ट्रेन गरिरहेका हुन्छौँ। त्यही भएर विद्यार्थीलाई हामी ट्रेन गर्दै गर्दाखेरि, सिकाउँदै गर्दा लिडरसिप, अन्टरप्रेनरसिप र इनोभेसनको बेसमा रहेर 3वटा ट्यागलाइनलाई हामीले सिरोपर राखेर चाहिँ हामीले विद्यार्थीलाई चाहिँ यहाँ अध्ययन अध्यापन गराइरहेका हुन्छौँ। र विश्वविद्यालयमा हाम्रो एकाडेमिक्स कुरा गर्दै गर्दाखेरि हाम्रा विद्यार्थीहरूले प्रत्येक सेमेस्टरमा तपाईँले हाम्रा विभिन्न सोसल मिडियामा देख्न सक्नुहुन्छ, कलेजको प्रोफाइलहरूमा देख्न सक्नुहुन्छ, युनिभर्सिटीको रिजल्टहरूमा देख्न सक्नुहुन्छ। एभ्री सेमेस्टरको इक्जाम हुँदै गर्दाखेरि, रिजल्ट आउँदै गर्दाखेरि हाम्रा प्रत्येक सेमेस्टरमा, प्रत्येक समयमा हाम्रा विद्यार्थीहरू कुनै न कुनै तरिकाले युनिभर्सिटी टपरको रूपमा चाहिँ आइरहेका छन्, 4GP होल्डरहरू हुनुहुन्छ, जसले यहाँ जस नेपालमा बसेर केही बन्न सकिन्छ, अध्ययन गरेर अध्यापन गरेर के गर्न सकिन्छ र यहीँ पनि स्कोप छ, हामी यहीँ बसेर नेपालमै बसेर पनि भविष्य देख्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ भने अथर्व बिजनेस कलेजले तपाईँलाई यो प्लेटफर्म दिएको छ। यो प्लेटफर्मलाई प्रयोग गरेर तपाईँहरू नेपालमै बसेर आफूलाई एउटा उद्यमशील बनाउन सक्नुहुन्छ, कुनै एउटा बिजनेसको ओनर बनाउन सक्नुहुन्छ, या विभिन्न सेक्टरमा चाहिँ तपाईँलाई एज अ लिडर तपाईँले आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ। त्यो कुरामा चाहिँ हामी सहयोग गर्नको लागि यहाँहरूलाई तत्पर छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो कक्षा 12 पास आउट गरेर बस्नुभएको छ उहाँहरूलाई ब्याचलर्स लेभलमा भर्ना खुलिसकेको छ। त्यसै गरी जसले ब्याचलर्स पास आउट गरेर मास्टर्स जोइन गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर MBA र MHCM को प्रोग्राममा मास्टर्स लेभलमा तपाईँले जोइन गर्न सक्नुहुन्छ भन्दै यहाँहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।